सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सोलुखुम्बुको थामेमा हिमताल विस्फोटबाट भएको क्षतिका सम्बन्धमा जानकारी। सरकारका तर्फबाट गर्नुपर्ने काम र निर्णय तत्काल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। अवरुद्ध राजमार्ग 2 घण्टाभित्र खुलाइसक्ने गरी आवश्यक उपकरण र जनशक्तिको व्यवस्था मिलाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा जानकारी। गत आर्थिक वर्षमा रेमिटेन्स आयमा 16.5% वृद्धि भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। र गाजा युद्धविरामलाई पूर्णता दिने प्रयासका लागि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायल भ्रमणमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामे खोलामा हिमताल विस्फोटबाट भएको क्षतिबारे आज जानकारी लिनुभएको छ। घटनास्थलमा पुगेर फर्किनुभएका रक्षा मन्त्री मानवीर राई, जनप्रतिनिधि र सम्बन्धित निकायका उच्च अधिकारीबाट आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीले जानकारी लिनुभएको हो। जानकारी लिनुभएपछि प्रधानमन्त्री ओलीले केन्द्र सरकारका तर्फबाट तत्काल गर्नुपर्ने काम र निर्णयहरू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा रक्षा मन्त्री राई, संघीय सांसद सोनाम गेल्जेन शेर्पा, कोशी प्रदेश सभा सदस्य बुद्धिबहादुर राज भण्डारी, मुख्य सचिव लीलादेवी गर्तौला, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, गाउँपालिकाका अध्यक्ष मिङमा छुरी शेर्पा, उपाध्यक्ष टासी लामु शेर्पा लगायत उपस्थित हुनुहुन्थ्यो। स्थलगत प्रतिवेदनमा तत्कालका लागि खाद्यान्न लगायतका राहत र क्षतिपूर्तिका साथै बिजुली, टेलिफोन लगायत अत्यावश्यक सेवा सञ्चालन हुनुपर्ने उल्लेख छ। क्षतिको विस्तृत विवरण अध्ययन गरी अन्य हिमतालको जोखिमको अवस्थाबारे विभिन्न क्षेत्रका विषय विज्ञको संयुक्त टोलीबाट अध्ययन हुनुपर्ने र पुनर्निर्माणको कार्ययोजना बनाई कार्यान्वयन गर्नुपर्ने जनाइएको छ। विस्फोटपछिको बाढी र पहिरोका कारण 17 घर र एक विद्यालय ध्वस्त भएको थियो। दिउँसोको समयमा घटना भएको र पूर्व सूचना प्रणाली अपनाइएकाले मानवीय क्षति हुनबाट जोगिएको प्रतिवेदनमा उल्लेख छ। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको थामेमा तत्काल विद्युत र टेलिफोनको व्यवस्था गर्न सम्बन्धित मन्त्रीले निर्देशन दिनुभएको छ। हिमताल फुटेर थामे खोलामा आएको बाढीका कारण पर्यटकीय गाउँ थामे संचार सम्पर्कविहीन भएको विषयमा स्थानीय जनप्रतिनिधिले जानकारी गराएपछि संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले थामेमा वैकल्पिक व्यवस्था गरी तत्काल संचार सेवा सञ्चालनमा ल्याउन निर्देशन दिनुभयो। यसैगरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले थामेमा तत्काल विद्युतको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। ऊर्जा मन्त्री खड्काले आज नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हिमताल फुटेर थामे खोलामा आएको बाढीका कारण पर्यटकीय गाउँ थामेमा विद्युत अवरुद्ध भएको भन्दै तत्काल विद्युतको व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। गत साउन 31 गते दिउँसो आएको बाढीले थामेमा व्यक्तिगत तथा सार्वजनिक संरचनामा क्षति पुर्याएको छ। बाढीले विद्युत गृहमा क्षति पुर्याएपछि विद्युत सेवा अवरुद्ध बनेको हो। बाढीका कारण खुम्बु बिजुली कम्पनीको हेडवर्क्समा क्षति पुग्न गई विद्युत सेवा अवरुद्ध हुँदा वडा नम्बर 3, 4 र 5 मा विद्युत तथा संचार सेवा अवरुद्ध भएको छ। ऊर्जा मन्त्री खड्काले ताप्लेजुङको पाथिभारा क्षेत्र आसपासमा भएको विद्युत अवरोध हटाई चाँडो सञ्चालन गर्न पनि प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई विभिन्न नाममा भड्काएर राष्ट्रिय एकता भाँड्ने प्रयासलाई चिर्न खेलाड़ीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटिको तेस्रो बैठकको उद्घाटन सत्रलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अनेक प्रकारका शक्तिले धर्म, जात र विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न र जनतालाई भड्काउन सक्ने भएकाले राष्ट्रिय एकतालाई कायम राख्न जोड़ दिनुभयो। प्रधानमन्त्री ओलीले जनताको शासनका रूपमा रहेको लोकतन्त्रमा विधि नमान्ने र सनकका भरमा चल्ने प्रवृत्तिले समाजलाई कहीँ नपुर्याउने स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीले समाजमा भ्रष्टहरूले नै भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउने र भ्रष्टाचार नगर्नेलाई तथा नाम गाले गरेर असत्य फैलाउन लागेकाले सत्यका पक्षमा प्रस्तुत हुन आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले खेल क्षेत्रलाई उठाउने र यसका सबै विधालाई जीवनशैलीका रूपमा अपनाउने कामको नेतृत्व गर्ने जिम्मेवारी गर्न आग्रह गर्नुभयो। सरकारले यस क्षेत्रको विकासका लागि गर्नुपर्ने काम गच्छेले भ्याएसम्म गर्ने बताउनुहुँदै प्रधानमन्त्री ओलीले कृतिपुरको रंगशालालाई स्तरोन्नति गर्न दिइएको प्राथमिकता यसैको उदाहरण भएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग 2069 विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। सभाको आजको बैठकमा सभाध्यक्ष नारायण प्रसाद दाहालले प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएकोमा सर्वसम्मतिले स्वीकृत भएको हो। अध्यक्ष दाहालले प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुहुँदै विधेयकमा संशोधन राख्न चाहनुहुने सदस्यलाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम सभा अन्तर्गतको विधेयक शाखामा प्रस्ताव दर्ताको निम्ति आग्रह गर्नुभयो। यसअघि कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभामा पेश गर्नुभएको थियो। यसअघि बैठकमा सांसदहरूले सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 5 थामेमा आएको बाढ़ीबाट भएको जनधनको क्षतिका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले बाढ़ीका कारण विस्थापित भएकाहरूलाई उचित स्थानमा राख्न र राहतको व्यवस्था गर्न तथा जोखिममा रहेका बस्ती स्थानान्तरण गरी सुरक्षित स्थानमा लैजान सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले जलवायु परिवर्तनका कारण हिमताल फुट्ने, प्राकृतिक संरचनाहरूमा परिवर्तन देखिने जस्ता समस्या उत्पन्न भइरहेको भन्दै त्यसतर्फ समयमा नै गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो। यसैगरी बैठकको विशेष समयमा सांसदहरूले हिमताल फुटेर थामे क्षेत्रमा आएको बाढ़ीबाट थामे स्कूल, क्लिनिक, छात्रावास र 13 घर पूर्ण रूपमा क्षति भएको तथा 41 घर बस्न योग्य नभएको, 10 घरमा आंशिक क्षति पुगेको र एकजना बेपत्ता भएको तथ्याङ्क आएको विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। उक्त क्षेत्रमा विद्युत आपूर्ति बन्द हुँदा संचार सेवा अवरुद्ध भएको, सगरमाथा जोड्ने सड़क खण्ड अवरुद्ध भएको लगायतका विषयमा समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा भारतको औपचारिक भ्रमणमा जानुभएका डाक्टर राणालाई आज दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारत स्थित नेपाली दूतावास र भारतको विदेश मन्त्रालयका उच्च अधिकारीले स्वागत गर्नुभयो। भ्रमणका क्रममा उहाँले भारतीय समकक्षी जयशंकरसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। दुई देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा द्विपक्षीय वार्ताका क्रममा छलफल हुनेछ। परराष्ट्र मन्त्री डाक्टर राणा भदौ 6 गते स्वदेश फर्कनुहुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैंसम्ममा देशका प्रमुख राजमार्गहरूमा खाल्डाखुल्डी पुर्ने तथा मर्मतको काम सम्पन्न हुने जनाएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी यस वर्षको दशैं शुरू हुनु अगाडि नै निर्माणाधीन अवस्थामा रहेका बाहेकका अन्य राजमार्गहरूको पटके मर्मतको काम सम्पन्न हुने गरी बोलपत्र आह्वान भइसकेको जनाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कार्यभार सम्हालेको एक महिना पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयले विशेष अवस्थामा बाहेक बाढी पहिरो वा अन्य कुनै कारणबाट अवरुद्ध राजमार्गहरू 2 घण्टाभित्र खुलाइसक्ने गरी आवश्यक उपकरण र जनशक्ति सधैँ तयारी अवस्थामा रहने व्यवस्था मिलाइएको जनाएको छ। पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आफ्नो एक महिने कार्यकालमा राष्ट्रिय यातायात नीति मन्त्री परिषदबाट स्वीकृतिका लागि पेश भएको बताउनुभयो। यस अवधिमा सम्पन्न भएका कामहरू समेटेर मन्त्रालयले जारी गरेको 23 बुँदे प्रगति विवरणमा सवारी चालक अनुमति पत्र लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी राष्ट्रिय परिचय पत्र मार्फत लाइसेन्सको विद्युतीय प्रति हेर्न सकिने व्यवस्था मिलाइएको, सवारी चालक अनुमति पत्रका लागि राजस्व तिर्दा फोटो र क्यूआर कोड सहितको रसिद दिने र अनुमति पत्रको छपाई नहुँदासम्म सोही रसिदको क्यूआर कोड मार्फत सबै विवरणहरू हेर्न मिल्ने व्यवस्था गरेको लगायतका प्रगति विवरणहरू समेटिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँका विभिन्न ठाउँमा भइरहेको खानेपानीको चुहावट नियन्त्रणका लागि निर्देशन दिनुभएको छ।
आज महाकाल चौर पानी पोखरी थोक वितरण प्रणाली निर्माण आयोजना, बागमती करिडोर गोकर्ण तथा फोहोर पानी प्रशोधन केन्द्र गुहेश्वरीको अवलोकनपछि उहाँले काठमाडौँका विभिन्न स्थानमा पानीको चुहावट भइरहेको उल्लेख गर्नुहुँदै त्यसलाई नियन्त्रण गरी पानी वितरण गर्न निर्देशन दिनुभएको हो। मन्त्री यादवले खानेपानीका पाइप फुट्दा त्यसमा ढल मिसिएर फोहोर पानी पनि आपूर्ति भइरहेकोले त्यसमा सचेत रहन निर्देशन दिनुभयो। खानेपानीको क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पर्ने बजेटका लागि आफूले पहल गर्ने मन्त्री यादवले बताउनुभयो। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकले जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबार स्थित समितिमा भएको छलफलमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलस्रोत विधेयकलाई समयानुकूल र न्यायोचित बनाउने बताउनुभयो। बैठकमा संशोधनकर्ता सांसदहरूले जलवायु परिवर्तनका विषयलाई गम्भीर रूपमा लिनुपर्ने, वातावरणीय जोखिमलाई कम गर्दै स्थानीय हितलाई ध्यान दिई विधेयक बनाउनु पर्ने, प्रदेशसँग समन्वय गर्दै कुरा बाझिएमा अन्तिम अधिकार केन्द्रलाई दिनुपर्ने बताउनुभयो। सांसदहरूले स्वदेशी तथा विदेशी लगानी ल्याउन यो ऐनले सहयोग गर्ने भए पनि जलस्रोतसँग सम्बन्धित परियोजना कार्यान्वयन गर्दा अन्य ऐनसँग बाझिने गरी बनाउन नहुने, भौतिक पूर्वाधार निर्माण र जलस्रोत बीच तालमेल नमिल्दा भविष्यमा पानीको समस्या हुने भएकाले ऐनले यस विषयमा ध्यान दिनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले मानव ओसार पोसारका घटना दिन प्रतिदिन बढेकाले बिचौलियालाई कड़ा कार्यवाही हुने कानून बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको आज बसेको बैठकमा सांसदहरूले पछिल्लो समय तेस्रो मुलुकमा मानव तस्करी हुने गरेकाले त्यसलाई रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। खुला सिमानाका कारण भारतीय बाटो हुँदै विभिन्न मुलुकमा मानव बेचबिखन हुने गरेकाले सीमानाकामा परिचय पत्र अनिवार्य गरेर सीसी क्यामेरा राख्न गृह प्रशासनलाई आग्रह गर्नुभयो। बैठकमा गृह मन्त्रालयका निमित्त सचिव चक्रप्रसाद अधिकारीले भिजिट भिसामा विभिन्न मुलुकमा नेपालीहरू पुर्याउने ठूलो अन्तर्राष्ट्रिय गिरोह रहेकाले त्यसबारे मन्त्रालयले अध्ययन गरिरहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका मुद्दालाई रक्षा गर्न सड़क र सदनबाट प्रभावकारी कदम चाल्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा माओवादीका पूर्व केन्द्रीय सदस्य एवं शहीद रामवृक्ष यादवको स्मृति दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले आफूलाई जनता र वर्गप्रति फर्कने अवसर प्राप्त भएको बताउनुभयो। पार्टीलाई थप सुदृढ बनाउनेतिर अगाडि बढेको र त्यसको परिणाम छिट्टै देखिने अध्यक्ष दाहालले बताउनुभयो। स्पष्ट कार्ययोजनाका साथ पार्टीलाई एकताबद्ध गर्दै जनपरिचालनको गृह कार्य भइरहेको उहाँले उल्लेख गर्नुभयो। उदयपुरको त्रियुगा नगरपालिका 6 चुरे जंगलमा आज गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। उदयपुरको गाईघाटदेखि सिराहाको लाहानतर्फ जाँदै गरेको गाडी ब्रेक फेल भएर दुर्घटना हुँदा त्रियुगा नगरपालिका 3 मोतीगढाकी 50 वर्षीय गीता कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 18 जना मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला अस्पताल उदयपुरले जनाएको छ। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 10 महिना पुग्न लाग्दा समेत भूकम्प पीड़ितले अस्थायी आवासको दोस्रो किस्ता बापतको रकम पाउन सकेका छैनन्। जाजरकोटबाट संवाददाता पवन शर्माको रिपोर्ट।
गत कार्तिक 17 गते बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गएको 10 महिना पुग्न लाग्यो। स्थायी पुनर्निर्माणको गति बढ्नुपर्ने हो, तर भूकम्प पीडितले अस्थायी आवासको दोस्रो किस्ता नै पाउन सकेका छैनन्। स्थानीय तह र सरकारी पक्षको ढिला सुस्तीका कारण भूकम्प पीडित अस्थायी आवासकै पर्खाइमा छन्। ऋण लिएर अस्थायी आवास बनाएको धेरै समय भइसक्यो, तर अहिलेसम्म दोस्रो किस्ता बापतको रकम नपाएको बताउनुहुन्छ बारेकोट गाउँपालिका 3 का प्रकाश बोहरा।
अस्थायी टहराको अब दोस्रो किस्ता पाएका छैनौँ। त्यस कारणले हामी यति दुखी छौँ। साहुहरूले पनि पसलबाट ल्याएको टिनको पैसा माग्नुहुन्छ, काठ किनेको पैसा माग्नुहुन्छ। त्यस कारणले अब हामी दोस्रो किस्ता कहिले पाउने भन्ने प्रतीक्षामा बसिरहेका छौँ।
विभिन्न संस्थाहरूले अस्थायी टहरा बापतको रकम भने दिइसकेका छन्, तैपनि बर्खाको बेला घामपानी र सर्पको डरले भूकम्प पीडित डराइरहेका छन्। भेरी नगरपालिकाका योग बहादुर ओली।
टहराको बसाइ त भइगयो, मच्छरको डर छ, सर्पको डर छ, पानी पनि सुइन्छ, हुरी बतान लाग्यो भने भित्रै पानी गइजान्छ, तैपनि अब घर छैन।
जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीका अनुसार केही पालिकाले दोस्रो किस्ताको रकम वितरण सुरु गरेको र केही पालिकालाई वितरणका लागि पटक पटक ताकेता गरेको बताउनुहुन्छ।
जाजरकोटमा गत भुइँचालोबाट प्रभावित स्थानीय नागरिकहरूलाई अस्थायी आवास निर्माण प्रयोजनका लागि पहिलो किस्ता बापत करिब 1 अरब 18 करोड रकम निकासा भई पहिलो किस्ताको चाहिँ वितरण कार्य करिब चाहिँ सकिएको र दोस्रो किस्ताको लागि पहिलो किस्ताको मौजात रकम करिब 17 करोड पालिकामा अहिले पनि बाँकी रहेको अवस्था विद्यमान छ। उक्त 17 करोड रकम दोस्रो किस्ताको लागि वितरण प्रारम्भ गर्न पालिकाहरूलाई हामीले ताकेता गरिरहेका छौँ।
जाजरकोटमा मात्रै भूकम्पबाट प्रभावित 48,517 लाभग्राही कायम गरिएको छ। लाभग्राही मध्ये 40,717 जनाले पहिलो किस्ता बापत पालिकाबाट 25,000 रकम प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय अन्तर्गत विपद व्यवस्थापन शाखाको रेकर्डमा छ भने 26,581 लाभग्राहीको दोस्रो किस्ताका लागि विपद पोर्टलमा इन्ट्री गर्ने काम सम्पन्न भइसकेको भए पनि ती घरधुरीले रकम पाउन सकेका छैनन्। जिल्लाभर हालसम्म सरकारी संयन्त्रबाट 32,746 र विभिन्न संघ संस्थाहरूबाट 2,208 गरी 34,954 अस्थायी आवास निर्माण गरिएका छन्। पवन शर्मा, रेडियो नेपाल, जाजरकोट।
अब अन्तर्राष्ट्रिय समाचार। गाजा युद्ध विरामलाई पूर्णता दिने प्रयास स्वरूप अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आज आइतबार इजरायलको भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा विदेश मन्त्री ब्लिङ्केनले इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहु र उच्च पदस्थ अधिकारीहरूसँग छलफल गर्ने विश्वास गरिएको प्रसारण संस्था अल जजीराले जनाएको छ। अजेराको युद्धविराम सम्बन्धी प्रस्तावले इजरायल र हमास बीचको भिन्नता अन्त्य गर्ने उद्देश्यले मध्यस्थकर्ता राष्ट्रहरू अमेरिका, कतार, इजिप्ट निरन्तर वार्ताको प्रयासमा छन्। हाल कतारको राजधानी दोहामा जारी वार्ता रोकिएपछि इजिप्टको राजधानी कायरोमा बस्ने अर्को चरणको वार्ताले पूर्णता दिने विश्वास गरिएको छ। यसअघिको युद्धविरामको प्रयास असफल भएपछि बाइडेन प्रशासनको तीव्र आलोचना भइरहेको छ। इजरायल र हमास बीचको युद्धमा परी 40,000 भन्दा बढ़ी मानिसको मृत्यु भइसकेको छ। इजरायली सेनाले गाजापट्टीमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 15 जना प्यालेस्टाइनीको ज्यान गएको छ। हमासका एक अधिकारीले अन्तर्राष्ट्रिय संचार माध्यम अल जजीरासँग कुरा गर्दै हिजोको घटना गाजाको मध्य क्षेत्र अल जवाडामा भएको र कम्तीमा 15 जनाले ज्यान गुमाएको बताए। थाई नरेश महावजिरालोङकर्णले मुलुकको आगामी प्रधानमन्त्रीका रूपमा पेन्टोङटान सिनावात्रालाई आज औपचारिक रूपमा अनुमोदन गर्नुभएको छ। राजाको अनुमोदनसँगै अब पेन्टोङटानको सिनावात्राले आधिकारिक रूपमा आगामी साता मन्त्री परिषद गठन गर्नुहुने अपेक्षा गरिएको छ। थाई राजनीतिमा धेरै उतार चढावपछि थाइल्याण्डको संसदले 37 वर्षीय सिनावात्राको पक्षमा मतदान गरेपछि गत साता उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उक्त अवधिमा संवैधानिक अदालतले सोही फेउ थाई पार्टीबाट उहाँका पूर्ववर्ती श्रेथा थाविसिनलाई हटाएको थियो। अब आर्थिक समाचार।
गत आर्थिक वर्षमा मुलुकको अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार विप्रेषण आप्रवाह अघिल्लो आर्थिक वर्षको भन्दा वृद्धि भएको छ। विदेशी मुद्राको सञ्चित सन्तोषजनक अवस्थामा छ भने शोधनान्तर स्थिति 5 खर्ब भन्दा बढीले बचतमा रहेको छ। आयात र निर्यात दुवै घट्दा वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षमा विप्रेषण आप्रवाह 16.5% वृद्धि भई 14 खर्ब 45 अर्ब 32 करोड बराबर पुगेको छ। अघिल्लो आर्थिक वर्ष विप्रेषण आप्रवाह 23.2% वृद्धि भएको थियो। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,81,199 पुगेको छ। गत आर्थिक वर्ष 2080-81 मा चालु खाता 2 खर्ब 21 अर्ब 34 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष चालु खाता 46 अर्ब 57 करोडले घाटामा रहेको थियो। गत आर्थिक वर्षमा शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति 2 खर्ब 85 अर्ब 82 करोडले बचतमा रहेको थियो। नेपाली शेयर बजारमा आइतबार नेप्से परिसूचक र कारोबार रकम उच्च अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 34.47 अङ्कले ओह्रालो लागेर 2966.33 अङ्कमा सीमित भएको छ। यस दिन कुल 6,54,75,000 4,366 किता शेयरहरू 28 अर्ब 83 करोड 69 लाख 97 हजार मूल्यमा किनबेच भएका छन्। कारोबार भएका कुल 13 उपसमूह मध्ये 4 उपसमूहको शेयर मूल्य वृद्धि हुँदा 9 समूहको शेयर मूल्य भने घटेको छ। यस दिन 4 कम्पनीहरूको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। लगातार उकालो लागेको सुनको मूल्यमा आइतबार पुनः नयाँ रेकर्ड निर्माण भएको छ। अन्तर्राष्ट्रिय बजारमा लगातार बढिरहेको सुनको मूल्य आइतबार स्थानीय बजारमा हालसम्मकै उच्च बिन्दुमा पुगेर कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छाप भएको सुन आइतबार प्रति तोला 1,52,600मा कारोबार भएको छ। गत शुक्रबार प्रति तोला 1,49,600मा सुनको कारोबार भएको थियो। सुनको मूल्य आइतबार प्रति तोला 3,000ले वृद्धि भएको छ। गत आर्थिक वर्ष 2080-81 को वार्षिक औसत मुद्रा स्फीति 5.44% रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार मूल्य वृद्धि वाञ्छित सीमाभित्र रहेको देखिएको छ। गत आर्थिक वर्षमा आयात 1.2%ले र निर्यात 3%ले घटेको छ। अघिल्लो वर्ष आयात 16.1%ले र निर्यात 21.4%ले घटेको थियो। एनआरएनए डेभलपमेन्ट फन्डलाई कार्यान्वयनमा ल्याउने तयारी सुरु भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसी, संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो लगायत बीच आइतबार अर्थ मन्त्रालयमा फन्डलाई कार्यान्वयनमा ल्याउने विषयमा छलफल भएको हो। सो अवसरमा 2081 भदौ तेस्रो साताभित्र डेभलपमेन्ट फन्डलाई सञ्चालनमा ल्याउन आवश्यक पर्ने प्रक्रिया पूरा गर्ने सहमति भएको अर्थमन्त्री पौडेलको सचिवालयले जनाएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेल समाचार।
घरेलु टोली नेपालले साफ U20 च्याम्पियनसिपमा सङ्घर्षपूर्ण जितसहित सुखद सुरुवात गरेको छ। सातो बाटो स्थित एन्फा मैदानमा आइतबार भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोलले पराजित गरेको हो। जितसँगै समूह एमा रहेको नेपालले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। नेपालले दोस्रो खेल बिहिबार बङ्गलादेशसँग खेल्नेछ। श्रीलङ्काले भने मंगलबार बङ्गलादेशसँग खेल्नेछ। नेपालका लागि निरज धामीले गरेको गोल नै निर्णायक बन्यो। निरजले 23औं मिनटमा गोल गरेका थिए। खेलमा तुलनात्मक रूपमा बल पोजिसनमा पकड जमाएको नेपालले फिनिसिङमा भने बारम्बार चुक्न पुग्यो, जसका कारण प्रतियोगिताकै कमजोर मानिएको श्रीलङ्का विरुद्ध जित निकाल्न निकै सङ्घर्ष गर्नु पर्यो। 6 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल समूह एमा छ। समूह एमा नेपाल सहित बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। सोमबारको समूह बी अन्तर्गत दिउँसो 3 बजे एन्फा मैदानमै भुटान र भारतले खेल्नेछन्। श्रीलङ्कामा अर्को महिना हुने काबा U20 पुरुष भलिबल च्याम्पियनसिपको तयारीका लागि 18 खेलाडी प्रशिक्षणमा बोलाइएको छ। नेपाल भलिबल संघले आइतबार 18 खेलाडीको नाम सार्वजनिक गरेको छ। संघले भदौ 8 गतेबाट प्रशिक्षण सुरु गर्ने जानकारी दिएको छ। बन्द प्रशिक्षणबाट 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरिनेछ। काबा च्याम्पियनसिप आगामी असोज 17 देखि 23 गतेसम्म श्रीलङ्काको कोलम्बोमा हुँदैछ। छनौट भएका खेलाडीलाई भदौ 7 गते सम्पर्कमा आउन भनेको छ। केही साता अघि काठमाडौँमा भएको U19 volleyball च्याम्पियनसिपमा गरेको प्रदर्शनको आधारमा खेलाडी छनौट गरिएको हो।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी र मध्य प्रदेशका थोरै स्थानहरू तथा बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस, न्यूनतम 20.3 डिग्री सेल्सियस, वर्षा 1.1 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 31.2 डिग्री सेल्सियस, न्यूनतम 19.8 डिग्री सेल्सियस, वर्षा 27.7 डिग्री सेल्सियस मिलिमिटर। पोखराको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस, न्यूनतम 21.3 डिग्री सेल्सियस, वर्षा फाटफुट। वीरेन्द्रनगरको अधिकतम तापक्रम 30.6 डिग्री सेल्सियस, न्यूनतम 22.5 डिग्री सेल्सियस, वर्षा 94.5 मिलिमिटर। गदिपालको अधिकतम 31 डिग्री सेल्सियस, न्यूनतम 26.4 डिग्री सेल्सियस, वर्षा 0.5 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सोलुखुम्बुको थामेमा हिमताल विस्फोटबाट भएको क्षतिका सम्बन्धमा जानकारी, सरकारका तर्फबाट गर्नुपर्ने काम र निर्णय तत्काल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। अवरुद्ध राजमार्ग 2 घण्टाभित्र खुलाइसक्ने गरी आवश्यक उपकरण र जनशक्तिको व्यवस्था मिलाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा जानकारी।
गत आर्थिक वर्षमा रेमिटेन्स आयमा 16.5% वृद्धि भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। र गाजा युद्ध विरामलाई पूर्णता दिने प्रयासका लागि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायल भ्रमणमा। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
यो रेडियो नेपाल हो।
हाम्रो प्रसारण मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथमा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्ज मार्फत देशैभरि सुन्दै हुनुहुन्छ।
अनि अनलाइन मार्फत www.onlineradionepal.gov.np र www.radionepal.gov.np बाट सुन्न सकिन्छ।
साथै रेडियो नेपाल मोबाइल एपबाट पनि सजिलै रेडियो नेपाल सुन्न सकिन्छ।
तपाई जहाँ हुनुहुन्छ त्यही छ रेडियो नेपाल।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल। अब हामी प्रस्तुत गर्दैछौँ घटना र विचार कार्यक्रम। त्यसपछि समर्पण राष्ट्रका लागि कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्यूज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको ओटीटी एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने घटना र विचार कार्यक्रममा सोलुको थामेमा शुक्रबार हिमताल फुटेर गएको बाढीका कारण विस्थापित परिवारको उद्धार तथा बेपत्ता भएकाहरूको खोजी कार्य जारी। विद्युत अवरुद्ध भएका कारण संचार सम्पर्क विच्छेद भएकोमा वैकल्पिक व्यवस्था मिलाई यथाशीघ्र सेवा सुचारू गर्न संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको निर्देशन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आजदेखि भारतको औपचारिक भ्रमणमा। मुलुकका दुई ठूला दल कंग्रेस र एमालेको सरकार गठन भएको एक महिनापछि परराष्ट्र मन्त्रीको भारत भ्रमण हुनु अवसर र चुनौती दुवै भएको भारतका लागि एकजना पूर्व राजदूतको प्रतिक्रिया।
अहिले जुन अब किसिमको सरकारको अब अलिकति बलियो अवस्था छ नि, त्यसले गर्दाखेरि अब यो नेपाल र भारत दुवैको लागि अवसर हो।
र लामो समयदेखि प्रतीक्षामा रहेको रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण हुने विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको अन्तिम चरणमा। आजको कार्यक्रममा मुख्य रूपमा यिनै विषयमा चर्चा गर्नेछौं। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आजदेखि छिमेकी मुलुक भारतको औपचारिक भ्रमणमा हुनुहुन्छ। मुलुकका दुई प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको एक महिना मात्र पूरा भएको छ। परराष्ट्र मन्त्री राणाको यो भ्रमणलाई राजनीतिक र कूटनीतिक रूपमा महत्वका साथ हेरिएको छ। भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय परराष्ट्र मन्त्री राणाको भारत भ्रमणलाई अवसरमा बदल्नु पर्ने बताउनुहुन्छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारतको औपचारिक भ्रमणका लागि दिल्ली प्रस्थान गर्नुभएको छ। देउवा परराष्ट्र मन्त्री भएपछिको पहिलो विदेश भ्रमण, त्यो पनि छिमेकी राष्ट्र भारत। यसलाई नेपालको कूटनीतिक क्षेत्रमा महत्वपूर्ण मानिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा उहाँ आज बिहान दिल्ली प्रस्थान गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर राणाको यो भ्रमण नेपाल भारत बीच हुने नियमित उच्च स्तरीय भ्रमण आदान प्रदानको परम्परा अनुसार नै भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणमा दुई देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा द्विपक्षीय वार्ताका क्रममा छलफल हुनेछ। नेपालको तर्फबाट औपचारिक रूपमा सुरु 5 दिने यो भ्रमणलाई दुवै देशले अवसरका रूपमा उपयोग गर्नुपर्नेमा कूटनीतिक जानकारहरूको सुझाव छ। घटना र विचारसँग कुरा गर्दै भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय यो भ्रमणलाई कूटनीतिक सम्बन्धको सकारात्मक परिणाम दिई दुई देशका बीचमा देखिने समस्या समाधान गरेर जाने अवसरका रूपमा लिनुहुन्छ।
अब जहिले पनि कूटनीति हेर्नुहोस्, उच्च तहको भ्रमण त अब अवसर नै हो। त्यसमाथि पनि अहिले जुन अब किसिमको सरकारको अब अलिकति बलियो अवस्था छ नि, त्यसले गर्दाखेरि अब यो नेपाल र भारत दुवैको लागि अवसर हो। किनभने समस्या चाहिँ छ नि, हेर्नुहोस्, कूटनीतिमा अब सधैँ राम्रो राम्रो भनिन्छ, तर परिणामले चाहिँ राम्रो देखाइराखेको छैन, न भारतको पक्षमा न नेपालको पक्षमा। त अब यसरी हुँदैन। अब चाहिँ हामीले कमसेकम नेपालको चाहिँ वास्तवमा समस्याका चुरो के के छन्, हामीले भन्नु पर्यो। भारतले पनि आफ्नो अपेक्षा, आफ्नो समस्या भनेर त्यसलाई समाधानमा जाने अवसर छ। पहिले केपी ओलीजीको पाला पनि एकचोटि झन्डै दुई तिहाईको सरकार थियो, त्यो बेला हामीले गुमायौँ। अहिले फेरि अब केपी ओलीजी हुनुहुन्छ, अब नयाँ समीकरण पनि छ। हिजोको विगतका कमी कमजोरी त्रुटिहरूलाई बिर्सेर भारतले पनि नेपालले पनि अब यसलाई चाहिँ अब समस्यालाई उच्च राजनीतिक अब इच्छा शक्तिका साथमा समाधानतर्फ जाने यो अवसर हो। होइन भने अहिले विश्वमा जुन वैश्विक अब अवस्था छ, वर्ल्ड अर्डर भन्छ नि, त्यसमा निकै तरलता छ, धेरै समस्याहरू आउनेवाला छन्, आउँदैछन्, आइ नै सक्यो। त्यो कन्टेक्स्टमा नेपाल र भारतले आफ्नो समस्याहरूलाई चाहिँ पहिचान गरेर समाधानको लागि राजनीतिक तौरको इच्छा शक्ति देखाउने चाहिँ अवसर छ। अब त्यसको लागि अहिलेको हाम्रो परराष्ट्र मन्त्रीजीको भ्रमणले पनि अलिकति त्यो गृह कार्य गरोस्, सोचोस्, मेरो आग्रह त्यही हो।
त्यसो त यसअघिका सरकारहरू कमजोर धरातलबाट गठन भएका कारण पनि भारतसँगका विवादित विषयलाई बलियो गरी छलफलमा उतार्न सकेका थिएनन्। तर अहिलेको सरकार दुई मुख्य ठूला दलहरू मिलेर बनेको र भारतमा पनि प्रधानमन्त्री नरेन्द्र मोदी बहुमतमा रहेकाले परराष्ट्र मन्त्री डाक्टर राणाको यो भ्रमण परिणाममुखी हुने विश्वास लिइएको छ। त्यसका लागि आवश्यक गृहकार्य भने जरुरी रहेको पूर्व राजदूत उपाध्यायको भनाइ छ।
होइन, अहिलेसम्म हेर्नुहोस्, अब नेपालका समस्यालाई एजेन्डा भारतले राख्नै नमान्ने होस्, जबकि सीमाका विवादका कुरा हिजो त त्यो प्रोटोकलमै थियो नि, परराष्ट्र मन्त्रालयको दुवैको हो। अब सुस्ता क्षेत्र र कालापानी क्षेत्र चाहिँ विवादित क्षेत्र हो, त्यसको समाधान चाहिँ वार्ताबाट गर्ने भन्ने थियो नि। आज त्यो देख्नुहुन्छ हराउँदै गयो। व्यापार घाटाका कुराहरू छन्, पानीको चाहिँ सबभन्दा ठुलो समस्या भनेको पानीको उपयोगको कुरा। यो बारेमा अन्तर्राष्ट्रिय कानुन नियमलाई उल्लङ्घन नगरिकन भारतलाई पनि लाभ हुने, नेपाललाई पनि लाभ हुने के के हुन सक्छ भन्ने बारेमा हाम्रो तयारी चाहियो। देशभित्र पनि यसबारेमा चाहिँ एकदम एकता एउटा सोच बनाउन सक्नु पर्यो, सुरक्षा नीतिको बारेमा, परराष्ट्र नीतिको बारेमा। अब अहिले कमसेकम पहिलेको जस्तो छैन, पहिला साह्रै विक गभर्मेन्ट हुन्थ्यो। 30-25 सिटको प्रधानमन्त्रीले गएर चाहिँ कति कुरा गर्ने, कति मेरो भन्ने सबै प्रश्न रहन्थ्यो। अहिले अब त्यो अवस्था चाहिँ नेपालको छैन। भारतमा पनि म्यानेज गरेका छन्, मोदीजीको चाहिँ बहुमतको सरकार छ। त्यसैले अब समस्यालाई लुकाएर होइन, सधैँभरि खालि अब माथिबाट लिपापति गरेर ठिक छ ठिक छ सुधार्दैछौँ, सुध्रियो, अब उच्च पुग्यो भन्ने होइन। परिणाममा देखिने गरी गृह कार्यका साथमा वातावरण बन्नुपर्छ। अब परराष्ट्र मन्त्रीले त्यो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा गर्छु। त्यसरी प्रधानमन्त्रीको भिजिटमा हिजोका कमी कमजोरी त्रुटिहरूलाई बिर्सेर भारत र नेपालले दुइटैले अगाडि बढ्ने अवसर छ भन्ने मेरो आग्रह।
भारतमा पनि नेपालसँगको सम्बन्धलाई लिएर बेला बेलामा आन्तरिक रूपमा असन्तुष्टि पैदा हुने गरेको छ। सीमा विवाद, पानीको उपयोग, व्यापार घाटा लगायतका समस्यालाई राजनैतिक इच्छा शक्तिको माध्यमबाट पुनरावलोकन गर्दै यो भ्रमण समाधानतर्फ प्रेरित हुने पनि आशा गरिएको छ। फेरि पनि पूर्व राजदूत उपाध्याय।
एकदम एकदम हामीले प्रयास गऱ्यौँ भने चाहिँ हुन्छ, किन भारतको पनि चाहना छ। अब यसरी हुँदैन, भारतका पनि सबै पडोसीसँग सम्बन्ध झन् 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 चाहिँ तपाईँको हुँदैन, अब पहिलेको जस्तो छैन, जटिल जटिल हुँदैछ। त्यो परिप्रेक्ष्यमा नेपालसँगको हुँदो खाँदाको सम्बन्धलाई पनि अलिकति नेपाली जनतालाई चाहिँ चित्त नबुझ्ने खालका, बिझिने खालका काम कुरा किन गरेको भनेर त भारतभित्र पनि ठुलो प्रश्न छ नि त मोदीजीमाथि। त्यसको चाहिँ उहाँलाई पनि नि एकचोटि पुनरावलोकन गर्ने, अब नेबरहुड फर्स्ट पोलिसी, नेपाल त हाम्रो चाहिँ आराध्य सबभन्दा भन्दैन अब पहिलो मित्र भन्ने मात्र भएर नि त मुखले भनेर भएन, व्यवहारमा देखिनु पर्यो। हाम्रो जति पनि समस्याहरू छन् नि त्यसमा समाधानको लागि भारतले चाहिँ अलिकति भन्दैन दिल खोलेर अगाडि आउनु पर्छ। जसरी बङ्गलादेश र भारतसँग सीमा विवादहरू इच्छा शक्तिले टुङ्गिएको थियो, त्यसरी नेपालका यावत समस्याहरूको नि समस्या छ भने समाधान पनि छ भन्ने बुझ्नु पर्यो। राजनीतिक तहको इच्छा शक्तिबाट सम्भव छ भन्ने कुराको बुझ्यो भने धेरै कुरो हेर्नुहोस्, पानीको विवाद भन्दाखेरि पञ्चेश्वर लगायतका हाम्रा जति पनि पानीका छन् भारतले फुटकर खुद्रा कुरो गर्नुभन्दा पनि हिजोका कोशीका गण्डकका सम्झौता अनुसार नेपालले पाउनुपर्ने पानी अझैसम्म पाएको छैन। हिँड्न गएर हेर्नुभयो नेपालतिर पानी नै चुइँदैन। त्यो डिफल्ट कसको? त्यो त भारतको हो। हेर्नुहोस्, क्षतिपूर्ति दिने भनेको चाहिँ डुबानको किसानले अझसम्म पाउँदैनन्। मैले एउटा उदाहरणको लागि तपाईँलाई भनेको नि, जस्तै एयर रुटका कुराहरू छन्, यावत कुराहरू नि, अब एयर कनेक्टिभिटी गर्ने, रेलवे कनेक्टिभिटी गर्ने, त्यसपछि गएर तपाईँको भन्दैन अब हाम्रो रोड कनेक्टिभिटी गर्ने, रामायण सर्किट, महाभारत सर्किट बनाउनु त मोदीजीको प्रस्ताव हो नि, पुनरावलोकनसम्मको पनि भारतको प्रस्ताव हो। तर अहिले ठ्याक्कै भारत पनि आफ्नो कुराबाट पछाडि हटेर खालि नेपाललाई चाहिँ अब दोष लगाउने, अड्रेस दिने कुराहरू गरेर भएन नि त। नेपालको ग्रिन इनर्जी लिनलाई पनि किन फेरि युवा थियो, युवा थियो हुँदैन, अब शर्त अडचन भन्ने कुरा चाहिँ नगरिकन खुला हृदयले अगाडि आउने बाटो बनाउनु, वातावरण बनाउनु पर्दछ। राष्ट्रिय स्वार्थ यो हो, यसमा नेपाल चाहिँ अट्छ, हामी अट्छौँ भन्ने हामीले बनाउन सक्यौँ भने भारतले पनि धेरै कुरो चाहिँ मान्दै जान्छ र विश्वले पनि मान्छ।
भ्रमणका क्रममा उनका भारतीय समकक्षी विदेश मन्त्री एस जयशंकरसँग भेट हुनेछ। त्यस्तै भ्रमणले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे पनि केही निष्कर्ष दिन सक्नेछ। पुराना कमजोरीहरूलाई सुधार गर्दै भारतसँगको सम्बन्धलाई थप बलियो बनाउन सके संसदका मुख्य दल मिलेर बनेको सरकारप्रति दुवै देशका जनताको भरोसा बढ्ने आशा गर्न सकिन्छ।
गत शुक्रबार सोलुको थामेमा हिमताल फुटेर गएको बाढीमा परी विस्थापित भएका परिवारहरूको उद्धार कार्य जारी रहेको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
गत शुक्रबार सोलुखुम्बुमा आएको बाढी हिमताल फुटेर आएको पुष्टि भएको छ। हिमताल फुटेका कारण बाढी आएको र जिल्लाको थामे क्षेत्रमा अझै पनि बाढीको जोखिम कायमै रहेको छ। नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार नेपाली सेनाले अन्य सुरक्षा निकाय र स्थानीयको सहयोगमा हिजो प्रभावित स्थानबाट 7 जनाको सकुशल उद्धार गरेको जनाएको छ। प्रभावित इलाकामा अस्थायी पुल निर्माण गरी उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको जनाइएको छ। त्यहाँको अवस्थाबारे थप जानकारी दिनुहुँदै सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री।
यो खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 को थामे माथि हिमालबाट दुईवटा यो हिम कुण्डहरू फुटेर जुन थामे गाउँलाई चाहिँ पूर्ण रूपमा प्रभावित पार्यो, त्यसमध्ये 20वटा घर पूर्ण क्षति भएका छन् र स्कुल र होस्टेल गरेर 3वटा बिल्डिङ पूर्ण क्षति भएका छन्। त्यसै गरी एउटा क्लिनिक पूर्ण क्षति भएको छ भने एउटा विद्युतको ड्याम पूर्ण क्षति भएको छ। त्यहाँबाट 140 जनाको संख्यामा विस्थापित भएका छन् र ती 140 जना विस्थापितहरूलाई उपल्लो थामेमा रहेका आफन्तका घरहरू र होटलहरूमा व्यवस्थापन गरिएको छ। र त्यहाँ अहिले नेपाली सेनाको तर्फबाट 23 जना र नेपाल प्रहरीको तर्फबाट 11 जनाको टोलीले निरन्तर रूपमा चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने, थप राहतलाई उद्धार गर्ने कार्य चाहिँ गरिराखेको छ।
हजुर, जुन अब 20 घर परिवार विस्थापित भएका छन् भन्नुभयो यहाँले, जस्तो उहाँहरूको परिवारको अवस्था के छ? अब यहाँहरूले पुनर्स्थापनाको काम त गर्नु भएको छ होइन, यो पुनर्स्थापनाको लागि व्यवस्थापनको लागि केही कठिनाइहरू पनि रह्यो कि के रह्यो?
यो पुनर्स्थापन र व्यवस्थापनको लागि हामीलाई सबैभन्दा ठुलो चुनौती र कठिनाई भनेको यो सडक मार्गबाट पनि सल्लेरीबाट सदरमुकामबाट झन्डै 3 दिनभन्दा बढी हिँडेर लाग्ने र त्यही पनि अहिले सडक सञ्जाल पनि भत्किएको छ र अर्को सवारीको बाटो एउटा अलिकति परसम्म एक दिनसम्मको थियो, त्यो पनि त्यही खोलाले भत्काइसकेको छ र हेलीबाट त्यहाँ काम गर्नका लागि पनि एउटा वेदरले साथ नदिने, अर्को वेदरले साथ दिँदा पनि अत्यन्त महँगो हुने गर्दा त्यहाँ एक्सेस गाह्रो भएको छ। र सबैभन्दा दुःखद कुरा के छ भने अहिले त्यो विद्युतको ड्याम पनि भत्किएको कारणले नाम्चेदेखि थामे एरियामा कतै पनि विद्युत छैन, फोन चार्जहरू छैन र नेटवर्क यो हाम्रो टेलिफोन सम्पर्क पनि हुन सकेको छैन। कता कतिखेर कतिखेर मात्रै हामीले नेपाल प्रहरीको माध्यमबाट उनीहरू डाँडामा आएर छुट्टै एक्सेस गरेर सूचना लिइराखेका छौँ भने अरू चाहिँ हाम्रो सम्बन्धमा सम्पर्कमा छैनन्, कठिन छ।
हजुर,
हामीले उहाँको तत्काल उद्धार राहतका लागि हिजो मात्र सङ्घीय रक्षा मन्त्रीज्यूको नेतृत्वमा गृह मन्त्रालय, विपद प्राधिकरणको CEO लगायतको टिम गएर प्रति घर 3-3 थान तिरपाल र 15-15 हजार सङ्घीय सरकारबाट राहत उपलब्ध गराइएको छ भने स्थानीय सरकारले पनि त्यही बेला त्यहाँ पुगेर प्रति घर 50,000 का दरले तत्काल राहत उपलब्ध गराइसकेको छ।
खानेपानीको व्यवस्थापनको कुरा अनि त्यसपछि त्यहाँ रहेको विद्यालयको अवस्थाको बारेमा पनि हामीलाई बताइदिनुहोस् न।
खानेपानीको त्यहाँ त्यति धेरै समस्या छैन। जुन बस्ती प्रभावित भयो त्यसको नजिकै अर्को ठुलो बस्ती छ, माथि छ, त्यही बस्तीमा त्यहाँ बसेको हुँदा खानेपानीको समस्या अहिले आएको छैन। विद्यालयको सन्दर्भमा हेर्दा त्यहाँका अब एउटा विद्यालय होस्टेलमा थिए विद्यार्थीहरू 30 जना भन्दा बढीका, ती विद्यालयहरू स्कुल नै पुरै खुम्जुङमा अर्को गाउँमा सारेर अब विद्यालय सुचारू गर्ने भन्ने स्थानीय सरकारको चाहिँ पहल कदम रहेको छ र स्थानीय सरकारले त्यो विद्यालयलाई नै अर्को बस्तीमा सारेर होस्टेलमा हो, त्यो होस्टेल नै त्यहाँ सारेर अब अध्ययन अध्यापन गराउने भन्ने सूचना मैले पाएको छु। मैले गाउँपालिका अध्यक्षज्यूसँग अब ती विद्यार्थीलाई के गर्ने भनेर सोधेको थिएँ, उहाँले हामी यसरी व्यवस्थापन गर्छौँ भन्नुभएको छ। र अर्को स्थानीय सरकारको एकदम व्यापक नजिक भएको कारणले समन्वय राम्रो छ। हामीले पनि सङ्घीय र प्रदेश सरकारको तर्फबाट पनि त्यहाँका बासिन्दाहरू खानाबाट चाहिँ मर्न नपरोस् भनेर र चिसोले पनि कठ्याङ्ग्रिन नपरोस् भनेर प्रदेश सरकारसँग लुगा लत्ताहरू जस्तै सिरक, डसना लगायतका सामग्रीहरूको मैले माग गरिसकेको छु र प्रदेश सरकारले यहाँ पठाउँदै पनि छ। त्यस्तै खाद्य व्यवस्थापन विभागले पनि हामीलाई सामग्रीहरू जस्तै चामल, दाल, तेल, नुन लगायतका सामग्रीहरू पठाउँदैछ। यी सामग्रीहरू सल्लेरीमा व्यवस्थापन गरेर अब सबैभन्दा महत्त्वपूर्ण कुरा हेलीको व्यवस्थापन गरेर त्यहाँ पठाउनलाई वेदरको सिचुएसन हेरेर त्यहाँ तत्काल पठाउनका लागि म निरन्तर प्रयास गरिरहेको छु।
जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण हिमताल विस्फोट भएको हुन सक्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यसैबीच हिमताल फुटेर सोलुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामे खोलामा आएको बाढीको कारण पर्यटकीय गाउँ थामे संचार सम्पर्कविहीन भएको विषयमा स्थानीय जनप्रतिनिधिले आज संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको ध्यानाकर्षण गराउनु भएको छ। स्थानीय जनप्रतिनिधिहरूसँगको छलफलपछि मन्त्री गुरुङले त्यस क्षेत्रका संचार सेवा प्रदायक नेपाल टेलिकम र एनसेलमा फोन गरी वैकल्पिक ऊर्जा मार्फत तत्काल सेवा सुचारू गर्न निर्देशन दिनुभएको छ। शुक्रबार गएको बाढीले थामेमा व्यक्तिगत तथा सार्वजनिक संरचनामा क्षति पुर्याएको छ। बाढीले विद्युतको पावर हाउसमा क्षति पुर्याएपछि सो गाउँमा विद्युत, टेलिफोन लगायतका सेवा अवरुद्ध भएको छ। बाढीका कारण खुम्बु बिजुली कम्पनीको हेडवर्क्समा क्षति पुग्न गई विद्युत सेवा अवरुद्ध हुँदा सो गाउँपालिकाको वडा नम्बर 3, 4 र 5 मा विद्युत तथा संचार सुविधा अवरुद्ध भएको वैकल्पिक ऊर्जाको व्यवस्था गरी संचार सुविधा सुचारू गर्न स्थानीय जनप्रतिनिधिले मन्त्री गुरुङको ध्यानाकर्षण गराएका थिए। लामो समयदेखि उड्दै आएको र संसदमा विचाराधीन रहेको सार्वजनिक सेवा प्रसारण विधेयकको अब चाँडै नै टुङ्गो लाग्ने सम्भावना बढेको छ। हाल प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथिको छलफल अन्तिम चरणमा पुगेको छ। यस सम्बन्धी थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
सम्पादकीय स्वतन्त्रताको अधिकतम सुनिश्चितता गरी गुणस्तरीय, सन्तुलित एवं विश्वसनीय समाचार सामग्री मार्फत स्वच्छ जनमत तयार गर्नु सार्वजनिक सेवा प्रसारण पीएसबी मोडलको विशेषता हो। यस्ता प्रसारण माध्यम सरकारप्रति नभई संसद, समुदाय र श्रोता तथा दर्शकप्रति उत्तरदायी हुने अन्तर्राष्ट्रिय मान्यता छ। नेपालमा राष्ट्रिय आम संचार नीति 2073मा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकरण गरी सार्वजनिक प्रसारणमा रूपान्तरण गर्न सुझाव दिएको थियो। सोही सुझावका आधारमा 2077 असार 24 गते संसदमा दर्ता गरिएको सार्वजनिक सेवा प्रसारण विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुग्यो। 2079 चैत्र 27 गते प्रतिनिधि सभामा टेबल भएको सो विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइयो। लामो समयदेखि प्रतिनिधि सभामा रहेको उक्त विधेयक अब भने निष्कर्षतर्फ पुगेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको गत शुक्रबार बसेको बैठकमा समितिमा विचाराधीन रहेको सार्वजनिक सेवा प्रसारण विधेयकका विवादित विषयको टुङ्गो लगाउन बनेको उपसमितिको प्रतिवेदन प्रस्तुत भएको थियो। उपसमितिका संयोजक सांसद छविलाल विश्वकर्माले उपसमितिमा पटक पटक भएका छलफलपछि आफूहरूले प्रतिवेदन तयार पारेको बताउनुभयो। उपसमितिको 6 पटक बसेको बैठकमा विभिन्न विज्ञ र सरकारवालालाई बोलाएर छलफल गरेको, छलफलका क्रममा समावेशिता र संघीयताको मर्मलाई आत्मसात गर्नुपर्ने पक्ष, कार्य समिति कि सञ्चालक समिति भन्ने प्रश्न, परिषदको संरचना र प्रमुख कार्यकारी अधिकृत खुला प्रतिस्पर्धाबाट कि आन्तरिकबाट नियुक्त गर्ने यसको स्रोत लगायत विषयमा केन्द्रित भएर घनीभूत छलफल भएको विश्वकर्माले जानकारी दिनुभयो। प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नयाँ कानूनहरू बनाउँदा कार्यान्वयनका क्रममा आउन सक्ने जटिलताहरूलाई समेत ध्यान दिनुपर्ने बताउनु भएको थियो। उहाँले जस्तोसुकै कानून बने पनि त्यसलाई सरकारले कार्यान्वयन गर्ने भएकाले सरकारलाई कमजोर बनाएर कानून बनाउन नहुनेमा जोड़ दिनुभएको थियो। बैठकमा सांसदहरूले प्रस्तावित विधेयक अनुसार बन्ने सार्वजनिक सेवा प्रसारण संस्था स्वायत्त, प्रतिस्पर्धी र जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड़ दिनुभएको थियो। 2081 वैशाख 26 गते बसेको समितिको बैठकले विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिमा सांसदहरू देवेन्द्र पौडेल, बद्री पाण्डे, तोसीमा कार्की र रामप्रकाश चौधरी सदस्य हुनुहुन्थ्यो।
हवस् त कार्यक्रम घटना र विचार आजलाई यति नै। भोलि विविध विषयवस्तुका साथ उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट सहकर्मीहरू ऋषिकान्त पौडेल, सीताराम गुरागाई, बेलिना थापा र म संयोजक बेन्जु सुवेदी बिदा हुन्छौं। नमस्कार।
देखिन र हराउन थाल्छ भने मूलको पानी, या बहाव रूप रङ्ग मात्रा फेर्छ भने, या बहाव रूप रङ्ग मात्रा फेर्छ भने। गोरेटो होस् ठुलो सडक पैदल मार्ग कतै पनि, नयाँ चिरा परी जमिन बग्न पनि थाल्छ भने। सर्नु पर्छ अन्तैतिर विपत्तिको सङ्केत जानी, कारण बिनै ढुङ्गाहरू खस्न पनि थाल्छन् भने, कारण बिनै ढुङ्गाहरू खस्न पनि थाल्छन् भने।
बसौँ सचेत भई, वडाध्यक्षसँगै खबर पुर्याउँ सुरक्षालाई, वडाध्यक्षसँगै खबर पुर्याउँ सुरक्षालाई। अनि खबर गरिदिउँ टोल छिमेक वरिपरि। यति गरे हुन्छ हाम्रो जीवन रक्षा सधैँभरि। आजलाई यति भनौँ, अरू बाँकी भेटमा गरौँ। विपदबाट बच्नलाई कुरालाई मनन गरौँ, विपदबाट बच्नलाई कुरालाई मनन गरौँ।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाऔँ।
सशस्त्र प्रहरी बलको प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि।
जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। श्रोता, रेडियो नेपालबाट प्रसारण भइरहेको सशस्त्र प्रहरी बल नेपालको पाक्षिक रेडियो कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ पाक्षिक गतिविधि शैलेन्द्र थापाबाट। साउन 32 गते गृह मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच गृह सचिव एकनारायण अर्याल र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल बीच आर्थिक वर्ष 2081-82 को लागि वार्षिक कार्य सम्पादन सम्झौता सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय वाणिज्य बैंक लिमिटेड बीच भएको सम्झौता नवीकरण गरिएको छ। 2079 सालमा भएको तलबी बचत खाता सञ्चालन, पेसाकर्मी सरल कर्जा लगायत बैंकिङ कारोबार सम्बन्धी सम्झौतामा थप परिमार्जन गरी पुनः नवीकरण गरिएको हो। उक्त सम्झौतामा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम र सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाह तथा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल, नायब प्रमुख कार्यकारी अधिकृत देवेश प्रसाद लोहनी र उप कार्यकारी अधिकृत पवन रेग्मीले हस्ताक्षर गर्नुभएको हो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले साउन 30 गते प्रधान कार्यालयमा 3 जना अधिकृतहरूलाई दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। अवकाश पूर्व एक तह विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी उपरीक्षकहरू भीमबहादुर चौधरी र महेन्द्रराज भारती तथा सशस्त्र प्रहरी नायब उपरीक्षक सुजन कुमार गोलेलाई दर्जनी चिन्ह प्रदान गरिएको हो। उहाँहरू सशस्त्र प्रहरी नायब उपरीक्षकबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा र सशस्त्र प्रहरी निरीक्षकबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएको हो। अवकाश पश्चात सो पद स्वतः खारेज हुनेछ। कार्यक्रममा महानिरीक्षक अर्यालले उहाँहरूले संगठनलाई पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्नुहुँदै सुखमय अवकाश जीवनको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले साउन 22 गते प्रधान कार्यालयबाट सातै प्रदेश र उपत्यका स्थित बाहिनी मुख्यालयका बाहिनीपति, शिक्षालयका समादेशक र सबै जिल्लाका गणपति तथा गुणपतिहरूलाई भर्चुअल माध्यमद्वारा सीमा सुरक्षा तथा विपद उद्धारसँग सम्बन्धित समसामयिक विषयमा निर्देशन दिनुभएको छ। महानिरीक्षक अर्यालले सीमा नाकाबाट आवत जावत गर्ने व्यक्तिहरूको चेक जाँच गरी गैरकानूनी रूपमा हुन सक्ने प्रवेशमा रोक तथा सीमा इलाकामा हुन सक्ने अवैध गतिविधिको सूक्ष्म रूपमा निगरानी गरी उच्च सुरक्षा सतर्कता अपनाउन सीमा क्षेत्रसँग जोडिएका बाहिनी मुख्यालय तथा जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपालका कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुभएको हो। साथै उहाँले हाल मनसुनको समयमा भइरहेको विपद जोखिम लगायतका अन्य घटनाहरूको न्यूनीकरण तथा उद्धार कार्यमा 24 घण्टा सक्रिय रूपमा परिचालन हुन समेत सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण इकाइ प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। काबा वुमन्स भलिबल नेसन्स लिग 2024 मा सहभागी भएका नेपाल एपीएफ क्लबका 3 जना महिला भलिबल खेलाडीहरूलाई साउन 30 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सम्मान गर्नुभएको छ। सम्मानित हुनेहरूमा सशस्त्र प्रहरी सहायक हवलदार सरस्वती चौधरी, निरुता ठगुन्ना र सशस्त्र प्रहरी जवान कविता भट्ट छन्। महानिरीक्षक अर्यालले लामो समयदेखि नेपाल एपीएफ क्लबमा आबद्ध रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरी देश र संगठनको छवि उच्च राख्न खेलेको महत्वपूर्ण योगदानको कदर गर्दै उनीहरूलाई नगद पुरस्कार सहित सम्मान गर्नुभएको हो। उक्त लिग यही साउन 17 देखि 23 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा सम्पन्न भएको थियो। उक्त लिग तथा अन्य भलिबल प्रतियोगिताहरूमा समेत उत्कृष्ट प्रदर्शन गर्दै आएकी निरुता ठगुन्नालाई सशस्त्र प्रहरी जवानबाट सशस्त्र प्रहरी सहायक हवलदार पदमा बढुवा गरिएको छ। बढुवा भएकी ठगुन्नालाई खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डेले साउन 30 गते दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। यसअघि 22औं सशस्त्र प्रहरी दिवस 2079 को अवसरमा सरस्वती चौधरीलाई सशस्त्र प्रहरी जवानबाट सशस्त्र प्रहरी सहायक हवलदार पदमा पदोन्नति गरिएको थियो।
नम्बर 38 रिजर्भगञ्ज झापाको चौथो स्थापना दिवस नम्बर 1 बरा बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीको प्रमुख आतिथ्यमा साउन 26 गते सम्पन्न भएको छ। कार्यक्रममा नायब महानिरीक्षक सुवेदीले स्थापना दिवसको अवसरमा सञ्चालन गरिएको विभिन्न खेलकुद प्रतियोगिताहरूमा प्रथम भएका खेलाडी तथा टिम र वर्षभरि उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। स्थापना दिवसको अवसरमा गणले मन्दिर सरसफाई, वृक्षारोपण तथा रक्तदान कार्यक्रम समेत आयोजना गरेको थियो। काठमाडौँ महानगरपालिका 15 सानो भर्याङ स्थित काठ उद्योगमा साउन 29 गते भएको आगलागी सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले दमकलको सहयोगमा नियन्त्रणमा लिएको छ। सो उद्योगमा अचानक आगलागी भएको जानकारी पाउन साथ नम्बर 19 बंगालामुखी विशेष कार्यदल गणबाट खटिएको सुरक्षा फौज आगलागी नियन्त्रणमा जुटेको थियो। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका 2 नयाँ पार्टी स्थित भूमस्थलीमा साउन 25 गते भएको आगलागी नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले दमकलको सहयोगमा नियन्त्रणमा लिएको छ। उक्त कारखानामा आगलागी भएको बारे जानकारी पाउन साथ नम्बर 20 विपद उद्धार गण सिनामंगलबाट सशस्त्र प्रहरी निरीक्षक नारायण गुरुङको कमानमा सुरक्षा फौज परिचालन गरिएको थियो। साउन 23 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कोकिन जस्तो देखिने सेतो पदार्थसहित एकजनालाई नियन्त्रणमा लिइएको छ। दोहाबाट नेपाल आउँदै गरेका 51 वर्षीय पुरुषलाई उक्त कोकिन जस्तो देखिने सेतो पदार्थसहित नियन्त्रणमा लिइएको हो। उनी लाटभियन नागरिक रहेका छन्। अन्तर्राष्ट्रिय एराइभलको व्यक्ति जाँचपास एरियामा सशस्त्र प्रहरी बल नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा बेस गौचर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको संयुक्त टोलीले जाँच गर्दा उनले बोकेको ह्यान्डब्यागको पिलो फोमभित्र लुकाइराखेको पहेँलो रङको चक्लेट जस्तो देखिने पदार्थ फेला परेको थियो। उक्त पदार्थलाई फुटाउँदा 7 किलो 665 ग्राम कोकिन जस्तो देखिने सेतो पदार्थ फेला परेको हो। धनुषा जिल्लाको विद्या नगरपालिका 9 इटरवा स्थित सीमा इलाकाबाट साउन 23 गते 16,23,928 रुपियाँ बराबरको चाँदीसहित एकजनालाई नियन्त्रणमा लिइएको छ। भारतको मधुबनी जिल्ला हरियाणा गाउँ पञ्चायत 11 बस्ने अन्दाजी 40 वर्षीय पुरुषलाई नियन्त्रणमा लिइएको हो। बोर्डर आउटपोस्ट धनौजीले उनलाई शङ्कालाई जाँच गर्दा शरीरको विभिन्न भागमा लुकाई छिपाई ल्याउँदै गरेको 11 किलो 125 ग्राम चाँदीसहित नियन्त्रणमा लिएको हो। मोरङ जिल्ला विराटनगर महानगरपालिका 16 स्थित भन्सार इलाकाबाट साउन 26 गते स्रोतमा खुलेको 6 लाख नेपाली रुपियाँसहित एकजनालाई नियन्त्रणमा लिइएको छ। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेका सोही ठाउँ बस्ने 27 वर्षीय युवकलाई प्रस्तावित सीमा सुरक्षा गुल्म रानीले जाँच गर्दा उनको साथमा फेला परेको उल्लेखित रुपियाँको स्रोत खुलाउन नसकेपछि नियन्त्रणमा लिएको हो। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 16बाट साउन 31 गते करिब 13,85,000 रुपियाँ बराबरको भेप नियन्त्रणमा लिइएको छ। नेपालबाट अवैध रूपले टाँगामा राखी भारततर्फ लैजाँदै गरेको 450 थान भेप प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जले नियन्त्रणमा लिएको हो। त्यस्तै सोही ठाउँबाट 2 केजी 171 ग्राम चाँदीसहित भारत घर बताउने 18 वर्षीय युवकलाई समेत सोही गुल्मले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूलाई बरामद सामग्रीसहित आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ।
तालिम गतिविधि।
हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा साउन 27 गतेदेखि सिसम 20 युवक अधिकृत तालिम सञ्चालन भएको छ। नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय काशीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङले तालिम उद्घाटन गर्नुभएको हो। त्यसैगरी नम्बर 19 बगलामुखी विशेष कार्यदल गणमा साउन 21 गतेदेखि सिसम 7 ब्यान्ड उन्नत तालिम सञ्चालन भएको छ। तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण ढकालले उद्घाटन गर्नुभएको हो।
अवैध सामग्री बरामद।
बारा जिल्लाको कलैया उपमहानगरपालिका 10 स्थित मटिअरुवाबाट साउन 29 गते प्रज्ञापन पत्र फरक भएको एउटा कार नियन्त्रणमा लिइएको छ। नेपालबाट भारततर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको कारलाई जाँच गर्दा प्रज्ञापन पत्रमा उल्लेख भए भन्दा फरक नम्बर पाइएपछि प्रस्तावित सीमा सुरक्षा गुल्म मटिअरुवाले नियन्त्रणमा लिएको हो। यसैगरी कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका 2 स्थित कृष्णनगर चन्द्रौटा सडक खण्डबाट साउन 23 गते करिब 5,68,000 रुपियाँ बराबरको लत्ता कपडा बरामद भएको छ। बेवारिसी अवस्थामा रहेको लत्ता कपडा नम्बर 28 गण कपिलवस्तुले बरामद गरी आवश्यक कारवाहीको लागि सम्बन्धित निकायमा बुझाएको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 16 स्थित सीमा इलाकाबाट साउन 27 गते 1,66,000 रुपियाँ बराबरको चाँदी बरामद भएको छ। भारतबाट अवैध रूपले नेपालतर्फ लुकाई छिपाई ल्याउँदै गरेको करिब 1 केजी 116 ग्राम चाँदी प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जले बरामद गरेको हो। यसैगरी सोही स्थानबाट साउन 27 गते करिब 8,21,000 रुपियाँ बराबरको सामान बरामद भएको छ। भारतबाट भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको किराना सामान र लत्ता कपडा प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जले बरामद गरेको हो। झापा जिल्लाको अर्जुनधारा नगरपालिका 8 स्थित माता मन्दिर इलाकाबाट साउन 26 गते करिब 7,48,000 रुपियाँ बराबरको लत्ता कपडा बरामद भएको छ। भारतबाट अवैध रूपले नेपालतर्फ ल्याउँदै गरेको लत्ता कपडा सुरक्षा बेस शनिश्चरले बरामद गरेको हो।
यसैगरी सुनसरी जिल्लाको हरिनगर गाउँपालिका 2 स्थित भुटा घुस्की सडक खण्डबाट साउन 31 गते 220 केजी गाँजासहित स्कर्पियो गाडी नियन्त्रणमा लिइएको छ। भुटाबाट घुस्कीतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको स्कर्पियोमा राखी लैजाँदै गरेको गाँजा सुरक्षा बेस भुटाले नियन्त्रणमा लिएको हो। सो गाडीका चालक भने गस्तीमा रहेको सुरक्षा फौजलाई देख्न साथ गाँजा र गाडी छाडी फरार भएका थिए। बरामद सामग्री आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले साउन 20 गते प्रधान कार्यालय स्वयम्भू हलचोकमा नेपाल एपीएफ क्लबका खेलाडीहरूलाई अग्नि इन्कर्पोरेट प्रणालीद्वारा प्रायोजन भएको विभिन्न खेल पोसाक प्रदान गर्नुभएको छ। महानिरीक्षक अर्यालले सोही अवसरमा नेपाल एपीएफ क्लबका खेलाडीहरूले विभिन्न खेलकुद विधामा हासिल गरेका पदकहरूले खेलाडीहरूमा हौसला अभिवृद्धि हुने मात्र नभई संगठनको नाम समेत उच्च रहेको बताउनुहुँदै जुनसुकै प्रतियोगितामा सहभागी हुँदा खेलाडीहरूले सक्छु र जित्छु भन्ने भावना लिएर अघि बढ्न निर्देशन दिनुभयो। स्थापनाको छोटो अवधिमा नेपाल एपीएफ क्लबले football, volleyball, handball, cricket, taekwondo, karate, wushu, boxing, fencing, kabaddi, judo, भारोत्तोलन, रग्बी, ब्याडमिन्टन, एथलेटिक्स लगायतका खेलहरूमा सहभागी जनाउँदै आएको छ। स्वदेशमा मात्र नभई विदेशमा समेत विभिन्न प्रतियोगितामा भाग लिँदै उत्कृष्ट खेल प्रदर्शन गरेका नेपाल एपीएफ क्लबका खेलाडीहरूले हालसम्म 4105 पदक प्राप्त गरेका छन्। जस अन्तर्गत राष्ट्रिय प्रतियोगितामा 1327 स्वर्ण, 1239 रजत र 1293 काँस्य पदक हासिल गरिएको छ भने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा 100 स्वर्ण, 74 रजत र 72 काँस्य पदक हासिल गरिसकिएको छ। सुन्दै हुनुहुन्थ्यो कार्यक्रम समर्पण राष्ट्रका लागि। सहयोगी मनोज कुँवर, रामशरण न्यौपाने, विमल केसी, मिनबहादुर औजाली, हरि थापा, सीताराम अधिकारी र लक्ष्मण नेपाल। प्रविधि संयोजन देवकी भण्डारी, मोहन काफले। संयोजन दिलकुमार श्रेष्ठ, निर्देशन शैलेन्द्र थापा। हवस् त हरेक महिनाको पहिलो र तेस्रो आइतबार यसै समयमा पुनः श्रोतामा आउनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय नेपाल।
देखिन र हराउन थाल्छ भने मूलको पानी, या बहाव रूप रङ्ग मात्रा फेर्छ भने, या बहाव रूप रङ्ग मात्रा फेर्छ भने। गोरेटो होस् ठुलो सडक पैदल मार्ग कतै पनि, नयाँ चिरा परी जमिन बग्न पनि थाल्छ भने। सर्नु पर्छ अन्तैतिर विपत्तिको सङ्केत जानी, कारण बिनै ढुङ्गाहरू खस्न पनि थाल्छन् भने, कारण बिनै ढुङ्गाहरू खस्न पनि थाल्छन् भने। नजाउँ हामी त्यस्ता ठाउँमा, बसौँ सचेत भई, ओडाध्यक्षसँगै खबर पुर्याउँ सुरक्षालाई, ओडाध्यक्षसँगै खबर पुर्याउँ सुरक्षालाई। अनि खबर गरिदिउँ टोल छिमेक वरिपरि, यति गरे हुन्छ हाम्रो जीवन रक्षा सधैँभरि। आजलाई यति भनौँ, अरू बाँकी भेटमा गरौँ, विपदबाट बच्नलाई कुरालाई मनन गरौँ, विपदबाट बच्नलाई कुरालाई मनन गरौँ।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाऔँ।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो।
रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
अहिले तपाईँ रेडियो नेपाल सुनिरहनु भएको छ। 8:10 पछिको प्रस्तुतिमा नेपाली सैनिक कार्यक्रम सुन्न सक्नुहुनेछ। 8:45मा शास्त्रीय संगीत प्रस्तुत गर्नेछौँ। रेडियो नेपाल सुन्दै रहनुहोला। यसबेला बेलुकीको 8 बज्न लागेको छ। अब सुन्नुहुनेछ अंग्रेजीमा समाचार।
This is Radio Nepal. I am SN Shrestha with the news, the headlines first. Foreign Affairs Minister Dr. Arzu Rana Deuba in New Delhi on a 5-day official visit to India. Minister Rana to hold bilateral talks with Indian counterpart S. Jaishankar on strengthening Nepal-India relations and boosting cooperation. Prime Minister KP Sharma Oli receives briefing on glacial lake outburst at Thame River in Solukhumbu district on Friday. Prime Minister commits to providing immediate assistance to flood survivors. National Assembly endorses investigation of enforced disappeared persons, Truth and Reconciliation Commission Third Amendment Bill. And top U.S. diplomat Blinken visiting Israel on Gaza truce efforts set to resume. Now the news in detail. Foreign Affairs Minister Dr. Arzu Rana Deuba is in New Delhi today on a 5-day official visit to India at the cordial invitation of her Indian counterpart S. Jaishankar. This is her first visit to the southern neighbor since she assumed the office. During the visit, the Foreign Affairs Minister will have a bilateral meeting with her Indian counterpart focusing on the matters of bilateral interest, cooperation and the strengthening of bilateral relations. According to the Ministry of Foreign Affairs, the visit is a part of exchange of high-level visits between Nepal and India. The visit is expected to consolidate the oldest, deep and multifaceted bilateral relations. The minister is scheduled to return home on the 22nd of August.
सादा खाना 100 रुपियाँ।
Prime Minister KP Sharma Oli has been briefed about the glacial lake outburst at Thame River in Khumbu Pasang Lhamu Rural Municipality 5 of Solukhumbu District. Defense Minister Manabir Pun, people's representatives and high-level officials of the concerned authorities who returned after inspecting the flood-affected area briefed Prime Minister Oli in the meeting held at the office of the Prime Minister and the Council of Ministers today. Prime Minister Oli expressed commitment to making immediate decisions to provide required assistance to the flood survivors from the central government. Meanwhile, Prime Minister Oli has urged the sports persons to break the efforts being made to vitiate national unity, inciting the people in various names. Addressing the opening session of the third meeting of the Central Committee of the Nepal Sports Federation today, the Prime Minister insisted on maintaining the national unity as many forces can break the national unity in the name of religion, caste and incite the people. PM Oli said the sports sector does not belong to any particular caste or religion and athletes are represented based on their excellence. The National Assembly has unanimously approved a proposal seeking consideration on investigation of enforced disappeared persons, Truth and Reconciliation Commission Third Amendment Bill 2079, which was received from the House of Representatives along with a message. In today's meeting of the Upper House, the proposal tabled by National Assembly Chairman Narayan Prasad Dahal for decision was approved unanimously. Earlier, Minister for Law, Justice and Parliamentary Affairs Ajay Kumar Chaurasia tabled the proposal at the National Assembly seeking consideration. The government has registered a bill to amend the Economic Procedures and Financial Responsibility Act 2076 PS in the Parliament. The government registered the bill in the Parliament to provide enough time for the discussions on the government's policies and programs and the annual budget submission process. The bill also aims to manage the additional financial obligations owed to the government by public bodies outside the budget system and to make the provisions on reducing wasteful expenditures effective. Minister for Communication and Information Technology Prithvi Subba Gurung has directed for swift restoration of communication services at Thame village of Solukhumbu district by making alternative arrangement. A flash flood was caused in the Thame River by the outburst of two small glacial lakes, thereby damaging Thame village of Pasanglhamu Rural Municipality 5 in the district on 16th of August.
Minister Gurung instructed for communication reset after the people's representatives reported him about the incident and the area experiencing a disruptions in the essential service at touristic village Thame. The flash flood severely damaged individual and public infrastructures as well as a powerhouse, leading to disruption in electricity and telecommunication services, among others. The telecommunication service providers Nepal Telecom and Ncell were asked to urgently seek alternative to restore communication services. Remittance inflows increased 16.5% to reach 1,445.32 billion rupees. The increase was 23.2% in the previous year. In the US dollar terms, remittance inflows increased by 14.5% to reach 10.86 billion in the review year compared to an increase of 13.9% in the previous year, according to the report. Likewise, the balance of payments remained at a surplus of 502.49 billion rupees compared to a surplus of 285.82 billion rupees of previous year. This news comes to you from Radio Nepal. Now it's time for a short break.
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, Facebook, Twitter, Instagram, Viber, WhatsApp जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने।
*1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Welcome back. Now the remaining news. Preparations are going on to implement the NRN Nepal Development Fund. Deputy Prime Minister and Minister for Finance Vishnu Prasad Paudel, Non-Resident Nepali Association NRNA President Dr. Badri KC, Founding President Dr. Upendra Mahato and others met at the Finance Ministry today to discuss about it. According to the Secretariat of the Finance Minister, the meeting agreed to complete all procedures for bringing the fund into operation by the first week of September in 2024. You're listening to Radio Nepal's 8 p.m. English News Bulletin. Now on to some international news update. The U.S. top diplomat is visiting Israel as part of Washington's efforts to secure a ceasefire in Israel's war on Gaza, in which more than 40,000 Palestinians have been killed in the besieged enclave since last October. According to Al Jazeera, Secretary of State Antony Blinken was set to arrive in Israel on Sunday, days after the U.S. put forward proposals that it and mediators Qatar and Egypt believe would close gaps between Israel and Hamas. Truce talks are expected to resume in Cairo in the coming days after 2 days of negotiations in Doha this week. Mediators have said they presented a bridging ceasefire proposal to both sides and that negotiations were making progress, but they also cautioned that there is still work to be done. In Israel, Blinken is expected to meet Israeli Prime Minister Benjamin Netanyahu and other senior officials. According to a statement from Netanyahu's office, Israel's negotiating team on Saturday expressed caution optimism on the possibility of advancing a deal. However, Hamas has called for a ceasefire plan outlined by Biden in late May to be implemented instead of something that introduces new conditions from Israel. Thailand's king has endorsed Paetongtarn Shinawatra as the country's new prime minister 2 days after parliament elected her. According to Al Jazeera, 37-year-old Paetongtarn was sworn in on Sunday, becoming the youngest prime minister of Thailand. She nabbed the spot just days after Srettha Thavisin was dismissed as premier by the Constitutional Court, a judiciary central to Thailand's 2 decades of political turmoil. Her approval as the country's new premier by King Maha Vajiralongkorn, a formality, was read out by the House of Representatives Secretary at a ceremony in Bangkok. Now the general weather forecast for the country tonight. The Meteorological Forecasting Division has forecast the weather to be generally to partly cloudy throughout the Country. Light to moderate rain with thunder and lightning is likely to occur at some places of Koshi Province, Madhesh Province and Bagmati Province, and at a few places of Gandaki Province, Lumbini Province, Karnali Province and Sudurpashchim Province. There are also chances of heavy rainfall at a few places of the Koshi Province and Madhesh Province and at one or two places of Bagmati Province. With this, we almost come to the end of this news bulletin, but before wrapping it up, let's have a reminder of the headlines once more. Foreign Affairs Minister Dr. Arzu Rana Deuba in New Delhi on a 5-day official visit to India. Minister Rana to hold bilateral talks with Indian counterpart S. Jaishankar on strengthening Nepal-India relations and boosting cooperation. Prime Minister KP Sharma Oli receives briefing on glacial outburst at Thame River in Solukhumbu district on Friday. Prime Minister commits to providing immediate assistance to flood survivors. National Assembly endorses investigation of enforced disappeared persons, Truth and Reconciliation Commission Third Amendment Bill. And top U.S. diplomat Blinken visiting Israel as Gaza truce efforts set to resume. Well, that's the end of the news bulletin from Radio Nepal for this hour. Please also visit our website www.onlineradionepal.gov.np for more news and online programs. Our next news in English is at 8 a.m. tomorrow. Stay tuned and have a good night.
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो रेडियो नेपाल हो।
हाम्रो प्रसारण मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथमा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्ज मार्फत देशैभरि सुन्दै हुनुहुन्छ।
अनि अनलाइन मार्फत www.onlineradionepal.gov.np र www.radionepal.gov.np बाट सुन्न सकिन्छ।
साथै रेडियो नेपाल मोबाइल एपबाट पनि सजिलै रेडियो नेपाल सुन्न सकिन्छ।
तपाई जहाँ हुनुहुन्छ त्यही छ रेडियो नेपाल।
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत शरीरो बल्दो यो शान हाम्रो।
नमस्कार। नेपाली सैनिक रेडियो कार्यक्रमको प्रतीक्षामा रहनुभएका समस्त श्रोतामा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्राविधिक सुबेदार प्रकृति बस्नेत। नेपाली सेनाद्वारा उत्पादित यो कार्यक्रम तपाईले रेडियो नेपाल सहित देशभरका 209 वटा एफएम स्टेशनहरूबाट सुन्दै आउनु भएको छ भने नेपाली सेनाको वेबसाइट nepalarmy.mil.np मा समेत सुन्न सक्नुहुनेछ। श्रोता, आजको कार्यक्रममा हामी नेपाली सैनिक गतिविधिका साथमा श्रोता सहभागितामा आधारित साहित्यिक कार्यक्रम प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवात गरौं नेपाली सैनिक गतिविधिबाट।
नेपाली सैनिक गतिविधि प्राविधिक सहसेनानी सुजता बस्नेतबाट सुन्नुहोस्। माननीय रक्षा मन्त्री श्री मानवीर राई तथा युद्धकार्य विभागका विभागीय प्रमुख उपरथी श्री प्रेमध्वज अधिकारी सहितको टोलीले सोलुखुम्बु जिल्ला पासाङलामु गाउँपालिका 5 थामे स्थित पहिरो प्रभावित इलाकाको भदौ 1 गते निरीक्षण गर्नुभएको छ। सो क्रममा दुर्गाबक्स गढका गणपति प्रमुख सेनानी श्री विजय प्रकाश आङदेम्बेले बाढ़ी तथा पहिरो प्रभावित इलाकाको बारेमा जानकारी गराउनु भएको थियो। साउन 32 गते आएको बाढ़ी पहिरोले 13वटा स्थानीय घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। भगवती प्रसाद गुल्म अन्तर्गत सुरक्षा पोस्ट थामेबाट खटिएको टोलीले सोही पहिरोबाट प्रभावित 7 जना स्थानीयको उद्धार गरेको थियो। सुरक्षा पोस्टबाट खटिएको टोलीले साउन 32 गते परेको अविरल वर्षाका कारण प्रभावित भएकाहरूको सहजीकरणका लागि अस्थायी पुल निर्माण तथा घरहरूमा भएका सामग्रीहरू सुरक्षित स्थानमा स्थानान्तरण गर्न सहयोग गरेको छ।
माननीय रक्षा मन्त्री श्री मानवीर राईले साउन 28 गते जंगी अड्डाको निरीक्षण गर्नुभएको छ। रक्षा मन्त्रीमा नियुक्त भए पश्चात उहाँले पहिलो पटक जंगी अड्डा निरीक्षण गरी नेपाली सेनाबारे जानकारी लिनुभएको हो। कार्यक्रममा मन्त्री श्री राईलाई नेपाली सेनाको संगठनात्मक स्वरूप, तैनाथी, स्वदेश र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाले सञ्चालन गरिरहेका विविध गतिविधिहरूबारे जानकारी गराइएको थियो। सो क्रममा कायम मुकायम प्रधान सेनापति रथी श्री अशोक राज सिग्देलले नवनियुक्त रक्षा मन्त्रीलाई नेपाली सेनाका सकल दर्जाको तर्फबाट जंगी अड्डामा स्वागत गर्नुभएको थियो। सम्बोधनका क्रममा रक्षा मन्त्री श्री राईले राष्ट्र सेवाप्रति नेपाली सेनाको अविचलित समर्पण तथा दृढता प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। उहाँले आम नागरिकमा रहेको सेनाप्रतिको भरोसालाई कायम राख्दै आफूलाई प्राप्त संविधान प्रदत्त जिम्मेवारी लगायतका सबै प्रकारका चुनौतीपूर्ण जिम्मेवारीहरू निर्वाह गर्न भविष्यमा पनि नेपाली सेना सफल हुनेमा विश्वस्त रहेको बताउनुभयो। उक्त कार्यक्रममा रक्षा सचिव श्री रामेश्वर दंगालले नेपाली सेनाको समय सापेक्ष क्षमता विकास एवं आधुनिकीकरण, दीर्घकालीन सोच 2087 को सफल कार्यान्वयन, विकास निर्माणका कार्यहरूमा सहजीकरणका लागि नेपाली सेनालाई आवश्यक पर्ने नीतिगत, प्रक्रियागत, बजेट लगायतका विषयहरूमा सहयोग एवं सहजीकरणको लागि मन्त्रालय प्रतिबद्ध रहेको जानकारी गराउनुभयो। सो क्रममा धन्यवाद मन्तव्य व्यक्त गर्नुहुँदै कायम मुकायम प्रधान सेनापति रथी श्री अशोक राज सिग्देलले गौरवशाली संस्थाको परम्परा अनुसार संगठनलाई अगाडि बढाउन अग्रजहरूको अथक प्रयासबाट स्थापित नेपाली सेनाका मूल्य मान्यताहरूलाई अझ मजबुत र संस्थागत गर्नेतर्फ आफ्नो निरन्तर पहल रहने बताउनुभयो। चन्दननाथ गणबाट खटिएको टोलीले अविरल वर्षाका कारण चट्टान खसी अवरुद्ध भएको जाजरकोट जिल्ला भेरी नगरपालिका 13 कुदु स्थित छिन्चु जाजरकोट सड़क खण्ड भदौ 1 गते खुलाएको छ। टोलीले साउन 32 गते राति परेको अविरल वर्षाको कारण ठूलो चट्टान झरी अवरुद्ध भएको सड़क नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालसँगको सहकार्यमा जेसीबी एक्साभेटरको प्रयोग गरी खुलाएको हो। चन्दननाथ गणले साउन 27 गते भेरी नदीको बीच टापुमा फसेका एक व्यक्तिको उद्धार गरेको छ। सो क्रममा जाजरकोट जिल्ला भेरी नगरपालिका 13 कुदुका 30 वर्षीय धर्मराज गिरीको उद्धार गरिएको हो। गिरी माछा मार्ने क्रममा पानीको बहाव बढ्न गई बीच टापुमा फसेका थिए। मध्य एयरवेसले साउन 30 गते एक सुत्केरी महिला सहित नवजात शिशुको उद्धार गरेको छ। बेसले सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका 2 काङ्गेलकी 24 वर्षीय रमा सार्की र निजको नवजात शिशुलाई उद्धार गरेको हो। शिशुको स्वास्थ्यमा समस्या देखिएपछि थप उपचारको लागि हेलिकप्टर मार्फत त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल काठमाडौँ पुर्याइएको हो। बराहदल गुल्मले साउन 31 गते एक सुत्केरीको उद्धार गरी हुम्ला जिल्ला अस्पताल सिमकोट पुर्याएको छ। गुल्मले हुम्ला सिमकोट गाउँपालिका 5 की 26 वर्षीय जुनदेवी लामाको उद्धार गरेको हो। यस्तै पश्चिम एयरबेसले साउन 31 गते एक सुत्केरीको हवाई उद्धार गरेको छ। बेसले रुकुम पश्चिम जिल्ला मुसिकोट नगरपालिका 11 की 19 वर्षीय सीता विकको उद्धार गरेको हो। यस्तै बेसले भदौ 1 गते दुईजना महिलाको हवाई उद्धार गरेको छ। बेसले बडी मालिका मन्दिर दर्शन गर्न जाने क्रममा बिरामी भएकी अछाम जिल्ला चौरपाटी गाउँपालिका 5 की 63 वर्षीय पवना देवी खड्का र बाजुरा जिल्ला बडीमालिका नगरपालिका 3 की 50 वर्षीय पारू विकको उद्धार गरेको हो। हाई अल्टिट्युडका कारण श्वास प्रश्वासमा समस्या देखिएपछि खड्कालाई दुर्गाभञ्जन गुल्मले त्रिवेणी इलाकामा सञ्चालन गरेको स्वास्थ्य सहायता कक्षमा प्राथमिक उपचार गरी थप उपचारका लागि पठाएको हो। यस्तै मुटु सम्बन्धी बिरामी विकलाई जिल्ला अस्पताल बाजुराले थप उपचारका लागि रेफर गरेको थियो। यस्तै बेसले साउन 32 गते डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिका 2 की एक महिलाको हवाई उद्धार गरेको छ। बेसले प्रसुति समस्यामा परेकी 20 वर्षीय कान्छी बरुवा लामाको हवाई उद्धार गरी कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाएको हो। उपत्यका प्रितनापति उपरथी श्री विष्णु रावतले साउन 29 गते कालीदल गण इन्जिनियर्सको निरीक्षण गर्नुभएको छ। सो दौरान उहाँले जिम्मेवारी क्षेत्रको वस्तुस्थितिबारे जानकारी लिई सकल दर्जालाई सम्बोधन गर्नुभयो।
प्रतिविद्रोह तथा जंगल वारफेयर शिक्षालयले साउन 31 गते 4 नाल भरुवा बन्दुक सहित अन्य सामानहरू फेला पारेको छ। शिक्षालयमा भदौ 11 गतेबाट सञ्चालन हुने सिसम 111 CIJW तालिममा शिक्षक कार्यको लागि खटिने टोलीले रुट रेकीका दौरान पर्सा जिल्ला पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती इलाकामा उक्त सामानहरू फेला पारेका हुन्। सो क्रममा टोलीले 3 नाल ठूलो भरुवा बन्दुक, 1 नाल सानो भरुवा बन्दुक, 5 पोका बारूद र आधा केजी फलाम तथा सिसाको टुक्रा फेला पारेको हो। उक्त सामानहरू पर्सा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात सबुज गणसँग समन्वय गरी दोहोरो भरपाईका साथ बुझाइएको छ। वीरदल गण र रिद्धिदल गणबाट खटिएको टोलीले साउन 31 गते रौतहट जिल्ला माधवनारायण नगरपालिका 4 सखुवा इलाकामा घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा प्रेसर, झाडा पखला, एलर्जी, ज्वरो तथा रुगाखोकी लगायतका रोगबाट ग्रसित 40 जना स्थानीयको स्वास्थ्य उपचार गरिएको थियो। देशका विभिन्न जिल्लामा साउन 31 गतेबाट 19औं ब्याच एनसीसी सिनियर डिभिजन तालिम सुरु भएको छ। विभिन्न स्थानमा सञ्चालित तालिमहरूको राष्ट्रिय सेवा दलका कार्यकारी महानिर्देशक उपरथी श्री सुरेश कुमार कार्की अवकाश प्राप्त तालिम योजना तथा अनुगमन निर्देशक सहायक रथी श्री महेश कुमार थापा, बाहिनीपति, गणपति, गुल्मपति र ज्येष्ठ सेनानीले शुभारम्भ गर्नुभएको हो। 21 जिल्लाका 45वटा विद्यालयहरूमा सञ्चालन गरिएको उक्त तालिममा 1620 जना छात्र छात्राको सहभागिता रहेको छ। यसअघि असार 14 गतेबाट देशका 75 जिल्लामा एनसीसी जुनियर डिभिजन तालिम सुरु भइसकेको छ। उक्त तालिममा 169 विद्यालयका 6084 जना छात्र छात्राको सहभागिता रहेको छ। माध्यमिक विद्यालयका छात्र छात्रालाई अनुशासन, नेतृत्व विकास, वफादार र राष्ट्रिय एकता सम्बन्धी ज्ञान दिलाई मुलुकमा प्राकृतिक प्रकोपको अवस्थामा परिचालन हुन सक्ने स्वयंसेवक युवा दस्ता तयार गर्न र राष्ट्र सेवाको लागि विभिन्न निकायमा जिम्मेवारी वहन गर्न सक्ने सक्षम तथा अनुशासित नागरिक उत्पादन गर्ने उद्देश्यले विक्रमसम्म 2022 सालमा राष्ट्रिय सेवा दलको स्थापना भएको हो। हालसम्म यस तालिम लिई सिनियर डिभिजनका 12,515 जना र जुनियर डिभिजनका 61,965 जना गरी कुल 74,480 जना छात्र छात्राहरू दीक्षित भइसकेका छन्। जनसम्पर्क तथा सूचना निर्देशनालयमा साउन 31 गतेबाट फ्रेन्च भाषा आधारभूत तालिम सुरु भएको छ। उक्त तालिमको जनसम्पर्क तथा सूचना निर्देशक एवं सैनिक प्रवक्ता सहायक रथी श्री गौरव कुमार केसीले शुभारम्भ गर्नुभएको हो। कार्तिक 21 गतेसम्म सञ्चालन हुने उक्त तालिममा 23 जना शिक्षार्थी सहभागी छन्। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सञ्चालन भएको UN civil military coordination course साउन 32 गते समापन भएको छ। साउन 21 गतेदेखि सञ्चालन भएको तालिमको शान्ति कार्य निर्देशक सहायक रथी श्री प्रेम बहादुर पुनले समापन गर्नुभएको हो। ग्लोबल पीस अपरेसन इनिसिएटिभद्वारा सञ्चालित उक्त तालिममा 20 जना स्वदेशी र 3 जना विदेशी शिक्षार्थी सहभागी थिए। नम्बर 1 सैन्य तालिम केन्द्रमा साउन 30 गतेबाट सिसम 1 पदिक तथा बिल्लादार रिफ्रेसर तालिम सुरु भएको छ। केन्द्रपति प्रमुख सेनानी श्री शोभित बहादुर चन्दले शुभारम्भ गर्नुभएको तालिममा 9 जना पदिक र 23 जना अन्य दर्जा गरी 32 जना शिक्षार्थी सहभागी छन्। पेशागत दक्षताका लागि दर्जागत रूपमा जान्नुपर्ने कार्यसूचीमा आधारित रही उक्त तालिम सञ्चालन गरिएको हो। देवीदत्त गणका केसकर्तक सनोज नाउले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचाररत एक महिलालाई साउन 27 गते रक्तदान गर्नुभएको छ। उहाँले जुम्ला जिल्ला गुठीचौर गाउँपालिका 3 जुम्लाकी 25 वर्षीय भगवती खड्कालाई प्रसुतिका दौरान रक्तदान गर्नुभएको हो। यस्तै वीरदल गणका हुद्दा बालकृष्ण खड्काले साउन 26 गते शिवदर्शन सेन्ट्रल अस्पतालमा रक्तदान गर्नुभएको छ। उहाँले रौतहट जिल्ला गरूडा नगरपालिका 7 भीम डावरकी 41 वर्षीय सुभागिया देवीलाई उपचारको दौरान रक्तदान गर्नुभएको हो।